अन्तर छ। हिरो वर्सिप र गुरु वर्सिप यो एकदम बुझ्नुपर्ने कुरा हो। हिरो वर्सिपमा के हुन्छ, उसलाई देखे कि यस्तै आङ सिरिङ्ग हुन्छ, रुन मन लाग्छ, अँगाल्न मन लाग्छ, उसको लागि जीवन लुटाउन मन लाग्छ, मरिदिउँ के गरिदिउँ जस्तै लाग्छ। तर गुरुलाई देख्दा पनि त हुन्छ नि। तर अन्तर के हो? कृष्णको लागि पनि मर्न मन लाग्छ, कृष्णको लागि पनि गर्नु, प्रभुपादको लागि, तर अन्तर के हो? हिरो वर्सिप गुरु वर्सिपमा अन्तर के हो? एउटाले नर्क गति दिन्छ, एउटाले भगवत गति दिन्छ, भगवान प्राप्त गराउँछ। Okay, that is also nice. हैन, फाइनल डेस्टिनेसनको कुरा प्रभुजीले गर्नुभयो, is very beautiful. तर अर्को ओके, पिस, एउटा अर्कोतिर आनन्द हैन, भौतिक इच्छा पुरा हुन्छ हैन, यता चाहिँ मन शान्ति हुन्छ। एउटा पर्मानेन्ट भयो, एउटा टेम्पोरेरी भयो। तर आफ्नो प्रोसेसमा चाहिँ यसले कसरी फरक पार्छ? हिरो वर्सिपमा त्यो हिरोलाई के चाहन्छ, हिरोले के चाहन्छ, हिरो के गर्यो भने खुसी हुन्छ, हामीलाई थाहै हुन्न। मलाई हिरोसँग फोटो खिच्नु छ त्यसैले म खिच्छु, हिरोको अगाडि गुवा गुवा रुनु छ, हिरोलाई जस्तो सुकै फिल होस् म खुसी भए पुग्छ। तर गुरु वर्सिपमा के हुन्छ? गुरु के चाहनुहुन्छ? कृष्ण वर्सिपमा के हुन्छ? भगवान के चाहनुहुन्छ, मबाट भगवान के चाहिराख्नु भएछ, त्यतातिर हामी ध्यान जान्छ, हाम्रो ध्यान त्यतातिर जान्छ। तर कहिलेकाहीँ हामी इस्कनमा आएर पनि हिरो वर्सिप फलो गरिरहन्छ, गुरु वर्सिप होइन। श्रील प्रभुपादको लागि क्रेजी हुन्छ, भगवानको लागि हामी क्रेजी हुन्छौँ, तर हिरो वर्सिप तरिकाले के। त्यसैले म जे चाहन्छु यो गर न त भन्दाखेरि होइन, पत्रले हँसाउनुहुन्छ, होइन गुरु महाराज यो रङ गेस भयो, अर्को गेस गर्नु न भन्छ अरे। पहिला जाँदा चाहिँ गुरु महाराज मलाई यो इन्स्ट्रक्सन दिनुहोस् न भनेर जानुहुन्छ अरे, तर ल यो गर न त भनेर भनिस, no no Guru Maharaj wrong guess, tell me something different भन्छ अरे। होइन कि म जे चाहिरहेको छु त्यो बोल्नु पर्यो होइन गुरुले, यो भावना हुन्छ अरे।